यो भाइलाई होइन मैले होइन हान्नु गयो होइन।
जय किसन, जय किसन दाइ एकचोटि।
यो सुन्दरले मेरो क्यारिकेचर गर्नु खोजेको छ होइन। यसलाई चाहिँ यो के भन्छ, यो जो चाहिँ 50औँ एपिसोड भइसक्यो, यो 50औँ एपिसोड भइसक्यो, 50औँ एपिसोड भइसक्यो। चुल्ठे अङ्कलको क्यारिकेचर गरेर पेट पाल्नु परिरहेछ होइन। उसले चाहिँ मसँग ठुलो कुरो गर्छ होइन। अब के गर्ने हो तपाईँहरू भन्नुहोस् है।
Thank you so much Process भाइ, अब जान अनुरोध गर्छु। दाहिने दुई हातलाई दुई भने जस्तो सानो भाइ भन्नु। ओके, प्रोसेस भाइको लागि एकचोटि जोरदार ताली। प्रोसेस भाइले सिङ्गिङ त राम्रो गर्छ भन्ने सबैलाई थाहा छ नै, मिमिक्री पनि एकदमै राम्रो गर्छ। ऊ कमेडी दरबारमा आएर धेरै मिमिक्री सिक्यो नि है।
हो नि, धेरै धेरै नै रमाइलो गरिन्थ्यो।
ओके, अब भने म माइक दिन चाहन्छु प्रोसेस पाण्डेको लागि। प्रोसेस भाइ जो धेरै अहिले सोसियल मिडियामा भाइरल हुनुहुन्छ, प्रोसेस भाइको अरू सबै कुरा ठिक छ, सबै कुरा ओके थिएँ म, नोरा फतेहीसँग हक गर्दा दाइलाई छुटाए यार।
अब यस्तो हो क्या, भाग्यमा सिरी लेखेर आएको हुनुपर्दो रहेछ। अब हजुरको भाग्यमा कौवाले छेरेर रहेछ त म के गर्नु?
भाइ कौवाले छेरे पनि ठिक छ भाइ, नोरा फतेही अब अघि ठिक छ, जे आयो बोलिनँ म। तिमीलाई अनि सबैको मन नै चेक गर्न मन लाग्ने चाहिँ किन खास?
मलाई कति माया गरिसिन्छ सबैजनाले भनेर।
ओके, उहाँ नोरा फतेहीसँग डाइरेक्ट हट टु हट सम्बन्ध छ उहाँको, जुन हट टु हट सम्बन्ध हामी पनि राख्न चाहन्थ्यौँ भनेको त्यो ऊ हेर्नु त उहाँ 54 वर्षको बुवा समेत इच्छा हाँस्दै हुनुहुन्छ। नोरा फतेही भनेपछि हेर बुढेसकालमा पनि आँखा चस्मा लाएर हेर्दैछन् भिडियो। ठिक छ, एकचोटि प्रोसेस भाइको लागि जोरदार ताली। अब भने माइक दिन चाहन्छु प्रोसेस पाण्डेको लागि।
Thank you सुन्दर दादा। सबैलाई नमस्ते, सन्चै भइसिन्छ सबैजना। सुरुमा के त अब क्यारिकेचर सुन्ने कि गीत? गीत कि क्यारिकेचर? कुन चाहिँ गीत? अब आज अरू गीत त के गाइ हो र, मोहर फिल्मकै एउटा दामी गीत गाउँछु है म। चाहिँदैन मोहर पर्दैन सुकी, हो कि होइन? चाहिँदैन मोहर पर्दैन सुकी, सरकार है भयो जिन्दगी तिम्रै बन्दकी, भयो जिन्दगी तिम्रै बन्दकी, हो कि होइन? जिन्दगी बन्दकी भयो कि कसो? क्यारिकेचर सुन्न मन छ कि छैन? कसको चाहिँ क्यारिकेचर गर्दै हुन्थ्यो जस्तो लागेको छ? कसको? कसको रे? ओहो, मेरा भगवान रूपी दर्शकहरूले त आज मलाई फसाउने नै नियत हो कि क्या हो? अब पल दादाको क्यारिकेचर मैले गर्न सक्छु होला त, त्यो पनि ट्राई गरौँ है त। ट्राई गरौँ, ट्राई गरौँ। खोइ त पल दादाको क्यारिकेचर सुन्ने हल्ला यति हो? खोइ त हल्लै आएन त।
हल्ला चाहिँ हल्ला हल्ला दिम हल्ला दिम।
पल दादाको क्यारिकेचर गर्नुपर्ने बाध्यता आइलाग्यो मलाई।
नगर नि त भाइ, जहिले इन्टरभ्यूमा यही भन्छ यार, बाध्यता आइलाग्यो, सरी उहाँको लागि माफ नगर,
अब जसरी पनि गर्नै पर्यो नि, होइन भगवान रूपी दर्शकले भनेपछि मान्नु पर्यो नि त।
नगर नि त। ओके ल गर गर।
हो,
सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। एकदम खुसी लागिरहेछ हैन। यही साउन 23 गते मैले अभिनय गरेको चलचित्र मोहर विश्वव्यापी रूपमा प्रदर्शन हुँदैछ। सबैजनाले आएर हेरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु नभुल्नु होला है। सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई धेरै धेरै धन्यवाद। प्रतिक्रिया दिन नभुल्नु होला। कस्तो लाग्छ? राम्रो लाग्छ भने राम्रो भन्नु होला, नराम्रो लाग्छ भने बिन्ती छ नराम्रो चाहिँ नभन्नु होला।
ल ल सुन्दर खनालको रे, जाओस् जाओस्।
ल जाओस् जाओस् जाओस्।
जोरदार ताली प्रोसेसको लागि।
अब थानेश्वर दादाको आवाज सुन्न को कसलाई मन छ? आज भर्खर एउटा अनि अरू नयाँ नौलो सब ठिकै त छ नि। के गर्नु, गीत गाएर चल्न नसकेपछि क्यारिकेचर गरेर नि पेट पाल्नु परिरहेछ। कसैलाई क्यारिकेचर गरेर पनि खान पुगेको छैन, कसैलाई गीत क्यारिकेचर दुवै गरेर नि खान पुगेको छैन।
कसलाई भने हो यो?
अब कुरो उही हो, बुझे भइगयो।
सानो मान्छे धेरै बोल्न थाले यार, माया दिन हुँदैन, माया गरो मेरो प्यारो भाइ भन्नु, टाउकोमा टेका तुरुक्क मुत्दिन्छ नि भाइ।
हजुर
ल अब एउटा ट्यालेन्ट देखाउ न भाइ, क्यारिकेचर प्र्याक्टिस त धेरै भयो क्या, अब ल रियल ट्यालेन्ट देखाउ त। लु ल एउटा गीत गाऊ।
एउटा गीत,
कुन गीत गाउँछु?
एउटा गीत, एउटा गीत, एउटा गीत, एउटा गीत, एउटा गीत गाएँ त एउटा गीत।
रियालिटी सो भोटले जित्ने भन्थ्यो हो रहेछ। अब एकचोटि यसो गरौँ न त, यो स्टेजमा बद्री पङ्गिनी दाई आउनुभयो भने कुन गीत गाउनुहुन्छ होला एकचोटि?
कसो गरौँ? हजुर।
ल
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गयो जीवन। यो चाहिँ बद्री पङ्गिनीको क्यारिकेचर भने नि भित्रबाट प्रोसेसको पीडा बोल्दैछ है। गयो जीवन आँसुमै बगी, सिङ्गल भरै जाने भो जिन्दगी ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
जोरदार ताली एकचोटि बद्री पङ्गिनी दाईको लागि।
धन्यवाद भाइ, धेरै धेरै धन्यवाद सुन्दर भाइको लागि।
अब यही स्टेजमा खुमन अधिकारी दाई आउनुभयो भने
हे कहाँ छौ सानो, के गर्दै बसेछौ, कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि थियो रे, भेटाइ हुन्न होला र।
एकचोटि खुमन दाईको लागि पनि जोरदार ताली।
धन्यवाद।
अब प्रोसेस पाण्डे नै आयो भने कुन गीत गाउँछ होला?
कालो कालो चस्मा मेरो सासे जानीको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, शिरको फुल झर्यो वे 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 वे, शिरको फुल झर्यो, यो पैसाको आकर्षण हो कि मलाई तिमी मन पर्यो।
मलाई तिमी मन पर्यो है है, मलाई तिमी मन पर्यो मन पर्यो। यो गीत मेरो सबैजनाले चाहिँ शुभारम्भ डिजिटल म्युजिक प्रणाली युट्युब च्यानल मार्फत आएको छ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त। चस्का बाजे। अब चाहिँ थोरै यहाँ अरू एक्स्ट्रा ट्यालेन्ट पनि देखाउनु मन लागिरहेछ। म ऱ्याप पनि गाउँछु नि, हजुरहरूलाई थाहा छ है। तापक्रम पड्यो, ज्वाला स्वाला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो। ब्रान्ड लारा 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 जुध्यो जस्तो मी भर्सेस मी, बन्द ताला साला कुल भित्र सिम्पल एस फ्लो, मूर्ख शब्दमै भुल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो। गीत हाम्रो लफङ्गा संसारै डुल्यो, AK-47 त्यसको ज्यानभरि तुलो। अर्को छुटाउनै नहुने कुरो भनेको चाहिँ साउन 23 गते चट्टसँगले मोहर है त। के चाहिँ बेला बेलामा दिउँ होइन, यो भनेन भने फेरि कार्यक्रमै कस्तो कस्तो हुन्छ होइन। साउन 23 गते मोहर सबैजना हेर्न जानु होला है।
कति गते, कति गते रे?
साउन 23 गते।
ओके, अरू केही छ प्रोसेस?
अब हामी दाजुभाइ मिलेर यहाँ थोरै कमेडी गर्छौँ। दादा चाहिँ रजत पट अङ्कल बनिसिन्छ, म चाहिँ जय किसन बस्नेतको क्यारिकेचर गरेर चाहिँ हामी थोरै इन्टरभ्यू जस्तो हामी हजुरहरूलाई पस्किने।